दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल पौष 27 गते सोमबार, इस्वी सन् 2021 जनवरी 11 तारिक, नेपाल सम्बत 1141, प्रमादिनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1942 पौष कृष्ण पक्ष, तिथि त्रयोदशी, सूर्य घडी 33 पला, दिउँसो 3:35 उपरान्त चतुर्दशी, नक्षत्र ज्येष्ठा 4 घडी 8 पला, बिहान 8:37 उपरान्त मूल योग वृद्धि 4 घडी 1 पला, बिहान 8:34 उपरान्त ध्रुव करण वणिज, दिउँसो 1:35 उपरान्त भद्रा, रातको 12:41 उपरान्त शकुनी, आन्दादीमा पद्मयोग, चन्द्रराशि वृश्चिक, बिहान 8:37 उपरान्त धनु, काहनो सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त बेलुकी 5:25 हुनेछ र आजको दिनमान 26 घडी 9 पलाको रहनेछ र आज राष्ट्रिय एकता दिवस पनि रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आफन्तको सहयोग नपाइनाले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई कमजोर भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा मन्दी आउनेछ। छोटो दूरीको धार्मिक यात्रा हुने भए पनि बाटोमा दुःख हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। कामहरू समयमा सम्पन्न नहुने तथा आलोचकहरू बढ्नेछन्। पहिले नै फत्ते भइसकेका कामहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव बढ्नेछ। सानातिना घरेलु समस्याले सताउनेछ भने आफन्त तथा दिदीबहिनीहरूसँग घरायसी विषयमा मनमुटाव सिर्जना हुनेछ। बिहानको समय राम्रो रहेकोले अध्ययनमा सुधार हुने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नी बीच मायाको डोरो कसिलो हुनेछ। पारिवारिकता। मिथुन राशि। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पतिपत्नी बीच मायाको डोरो कसिलो हुनेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। तर्क, विवाद र प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। पद प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय भइनेछ। कार्यक्षेत्रमा तपाईँका कुराहरूमा सबैजना सहमत हुनेछन्। अफिसियल यात्राको प्रशस्त सम्भावना रहेको छ भने दीर्घकालीन फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा काम गर्न सकिनेछ। मावली पक्षबाट सहयोग प्राप्त हुनेछ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। खानपानमा विशेष ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउन सक्छ। भौतिक साधन तथा सवारी साधनको प्रयोग गर्दा विचार गर्नुहोला। अप्रिय घटना घट्ला भन्न सकिन्न। अध्ययनमा मन नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। आफन्त तथा घर परिवारका सदस्यहरूको पनि सहयोग तथा समर्थन नहुँदा एक्लोपनको महसुस हुनेछ। तर पनि कृषि तथा पशुधन व्यवसायबाट मनकै लाभ दिन सकिनेछ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। सवारी साधन तथा घर जग्गाको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुधन व्यवसायमा समय लगानी गर्नेहरूले मनकै धन लाभ दिने योग रहेको छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहन सक्छ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम कमाउन सकिनेछ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनगी आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले अरूभन्दा उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। मन परेको मानिससँग छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त वा साथीभाइ बीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन सक्दा अरू भनेजस्तो आम्दानी गर्न कठिन रहेको छ। साथीभाइ तथा आफन्तहरूबीच मनमुटाव सिर्जना हुने तथा आलोचना गर्नेहरू सक्रिय हुनेछन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनुराशि। आजको प्रयास र पेपरबाट दीर्घकालीन फाइदा हुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ भने नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूको साथ र समर्थनले राम्रो काम गर्न सकिनेछ। रोकिएको काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। राजनीति तथा सामाजिक काममा समय दिनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ धनुराशि उनीहरूका लागि। मकर राशि। अन्य काममा व्यस्त हुँदा पठन पाठनमा आजको दिन खासै मन जाने छैन। स्वास्थ्य समस्या आई खर्च बढ्ने योग रहेको छ। घर परिवार तथा छिमेकमा अनावश्यक विवादमा फसिनेछ। काम गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नु पर्ला। तर पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूले प्रशस्त रूपमा पैसा कमाउन सक्नेछन्। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि। पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पार्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पतिपत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। दियो काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। व्यापारमा लगानी बढाई भनेजस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि।
व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीतिक कर्मीहरूको लागि आजको दिन उत्तम रहेको छ। आफूले मन पर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रम अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।